हेलो साथीहरू, वेल धेरैजना साथीहरूले सोध्नुहुन्छ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि चाहिँ कुन ठाउँमा जाँदाखेरि राम्रो हुन्छ, फ्रेन्च फरेन लिजनको क्याम्प पेरिस अर फ्रेन्च फरेन लिजनको क्याम्प ओभान भनेर। वेल यदि तपाईँहरूसँग चाहिँ इनफ टाइम छ भने चाहिँ तपाईँहरू चाहिँ पेरिसको फ्रेन्च फरेन लिजनको क्याम्प छिरेको राम्रो हुन्छ। बट then यदि तपाईँहरूसँग चाहिँ इनफ टाइम छैन भने र तपाईँहरूसँग चाहिँ एकदम सर्ट पिरियड अफ टाइम छ भने चाहिँ तपाईँहरू चाहिँ डाइरेक्ट ओभान जानुभएको राम्रो हुन्छ। ओभानमा चाहिँ तपाईँहरूको सिलेक्सन चाहिँ एकदमै रसमा हुन्छ। सो तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ आफूले सोचेको जस्तो पर्फर्मेन्सहरू दिन नसक्नु पनि हुनसक्छ, किनभने सिलेक्सनहरू चाहिँ एकदमै रसमा हुने भएको कारणले गर्दाखेरि। फर इक्जाम्पलको लागि चाहिँ कसैको रिजल्ट चाहिँ 3 दिनमै भएको छ भने कसैको रिजल्ट चाहिँ 4 दिनमा, कसैको रिजल्ट चाहिँ 5 दिनमा भएको छ त्यहाँनिर। सो यति छोटो सर्ट पिरियड अफ टाइममा तपाईँहरूको चाहिँ रिजल्ट आउट हुने भएको कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ तपाईँहरूले आफूले सोचेको जस्तो पर्फर्मेन्स दिन नसक्नु पनि हुनसक्छ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ फ्रेन्च फरेन लिजनको क्याम्प ओभानमा डाइरेक्ट नजानु भएको राम्रो हुन्छ जस्तो लाग्छ। वेल यदि तपाईँहरू चाहिँ पेरिसबाट छिर्नुभयो भने चाहिँ, अर्थात् तपाईँहरू चाहिँ पेरिसको फ्रेन्च फरेन लिजनको क्याम्प छिर्नुभयो भने चाहिँ तपाईँहरूको सिलेक्सन चाहिँ ग्रेजुअल्ली अगाडि बढ्छ। वेल पेरिसमा चाहिँ तपाईँहरूको फर्स्ट राउन्डको सिलेक्सन हुन्छ र तपाईँहरूले फर्स्ट राउन्डको सिलेक्सन चाहिँ गेट थ्रु गरिसक्नु भएपछि चाहिँ तपाईँहरूलाई चाहिँ पेरिसकै क्याम्पले चाहिँ ओभानसम्म लान्छ, तपाईँहरूको कुनै खर्च लाग्दैन। र ओभानमा चाहिँ सेकेन्ड राउन्डको सिलेक्सन हुन्छ र तपाईँहरूको सेकेन्ड राउन्डको सिलेक्सनमा तपाईँहरू चाहिँ इनकेस कुनै पनि बेला तपाईँहरू चाहिँ आउट हुनुभयो भने, डिस्क्वालिफाइड हुनुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ फेरि ओभानको फ्रेन्च फरेन लिजनको क्याम्पले चाहिँ तपाईँहरूलाई चाहिँ पेरिससम्मको टिकट काटेर पठाइदिन्छ। सो त्यही भएर चाहिँ तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनको क्याम्प पेरिसमा छिरेको राम्रो हुन्छ। टिकट चाहिँ तपाईँहरूलाई चाहिँ ट्रेनको काटिदिन्छ फ्रेन्च फरेन लिजनको क्याम्प ओभानले। र फ्रेन्च फरेन लिजनमा लागेका केही लिजनर साथीहरूले पनि सजेस्ट गर्नुभएको छ, यदि तपाईँहरूसँग चाहिँ इनफ टाइम छ भने चाहिँ तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनको क्याम्प पेरिसमा छिरेको राम्रो हुन्छ भनेर, किनभने तपाईँहरूको सिलेक्सन चाहिँ ग्रेजुअल्ली एकदमै राम्रोसँग हुन्छ, रसमा हुँदैन। But if you go to French foreign लिजनको camp Aubagne, तपाईँहरूको सिलेक्सन चाहिँ एकदमै रसमा हुन्छ। मैले अगाडि नै भनिहालेँ, तपाईँहरूको रिजल्ट आउट चाहिँ तपाईँहरू क्याम्प छिरेको 3 दिनमा पनि हुनसक्छ, 4 दिनमा पनि हुनसक्छ, 5 दिनमा पनि हुनसक्छ। यसरी चाहिँ रसमा तपाईँहरूको रिजल्ट आउट हुन्छ फ्रेन्च फरेन लिजनको क्याम्प तपाईँहरू ओभानमा छिर्नुभएको खण्डमा सिलेक्सनको लागि। सो तपाईँहरूले चाहिँ यही कुराहरूलाई चाहिँ तपाईँहरूले किप इन माइन्ड गर्नुहोला, कुन ठाउँमा जाँदाखेरि तपाईँहरूलाई चाहिँ ठिक हुन्छ। तपाईँहरूले यो पोडकास्ट हेरिसकिसकेपछि चाहिँ तपाईँहरूले डिसाइड आफै गर्नुहोला। सो तपाईँहरूलाई चाहिँ यही इन्फर्मेसन दिएको। Thank you so much.